नेप्से डेली एनालाइसिसमा हजुरहरूलाई स्वागत छ। आजको बजारको समरी हेर्नुपर्दा प्रि ओपन सेसनमा चाहिँ के अङ्कलले बढाएको थियो, तर 1 बजे लगभग 11:35, 11-12 बजेसम्म चाहिँ बजार हायर हाईमै थियो। तर त्यसपछि चाहिँ हाइड्रोको सप्लाईले चाहिँ lower high lower low lower high lower low गरेर -10.25 पोइन्टको चाहिँ डिक्रिज आएको छ। टप यस्तो घटाइको बेला पनि टप गेनर्समा आएका छन् एसएमएच, रिधि, केकेएससी, एचएचएल, जोशी, एमकेएससी, हात्ती, डोर्दी है त। टप लुजर्समा चाहिँ के के छन् त भन्दाखेरि KDL, corporate development, NABBC, UNHPL, Bandipur, SY panel, Sagar। फल चाहिँ हामीले यो रिसेन्टली आएको जेनजी स्टकहरूमा पनि देख्न पाएका रहेछौँ है। टप टर्नओभर्समा चाहिँ एसएमएचएच, यो चाहिँ लकिङ खोलेको हो, त्यही भएर यसको भोल्युम टन्न आएको छ। एकेजेसिएल, रिधि, राधि, एसवाई प्यानल भोल्युममा पनि यी टप टर्नओभरमै आएका कम्पनीहरू छन्। आज टोटल चाहिँ 11 अर्बको कारोबार भएको छ भने ट्रेडेड सेयर चाहिँ 26 करोड जतिको भएको छ है त। अब जाउँ हाम्रो चार्टले के भन्छ त भन्नेमा। चार्टमा हेर्नुहुन्छ भने चाहिँ एउटा सामान्य करेक्सनकै क्यान्डल देखिया छ। अब करेक्सन यो कहाँसम्म हुन्छ भन्ने कुरामा चाहिँ अहिलेलाई हाम्रो पहिलाको रेजिस्टेन्स, अहिलेको सपोर्ट भएको ठाउँ यही 2660देखि 2680सम्म हो। अब यहाँ चाहिँ के गर्छ, यसलाई सपोर्ट लिन्छ कि लिँदैन भन्ने कुरा हो। तर मैले हिजो अस्तिदेखि नै भनिरहेको चाहिँ एउटा यहाँ चाहिँ हेड एन्ड सोल्डर प्याटर्न देखिया छ है भन्ने हिसाबले चाहिँ यो हेड एन्ड सोल्डर प्याटर्न चाहिँ भ्यालिड हुन्छ भन्ने चाहिँ मलाई लागिरहेछ है त। अब आज के गरौँ, ठ्याक्कै त्यही हेड एन्ड सोल्डर प्याटर्नमा आइपुग्यो, यही नेक लाइनमा यसको ट्रेन्ड लाइनमा टच गर्यो, रिटेस्ट गर्यो, अब फेरि झर्ने क्रममा छ विथ हेभी भोल्युम है। लास्ट आवरको क्या भोल्युम हेर्नुहुन्छ भने 3.4 अरबको चाहिँ यहीमा आएको छ। अब यस्तो बेला चाहिँ के गर्ने भन्नुहुन्छ भने चाहिँ स्टक प्रिफरेन्स गर्नुहोस्, चार्टभन्दा धेरै स्टकलाई हेर्ने गर्नुहोस् है तपाईँहरूले, त्यसमा चाहिँ केही फाइदा लिन सकिएला। अब आजको समरी हेर्नुहुन्छ भने आज हुन त प्राय ब्रोकरको चाहिँ बाई नै छ, 58को बाई छ, म्यासिभ बाई छ, तर 42को म्यासिभ सेल पनि छ, 49को म्यासिभ बाई छ, 34को केही सेल छ, 45को म्यासिभ सेल छ, 48को बाई छ, 33को बाई छ। बाई सेल तपाईँले हेर्नुहुन्छ भने मोटामोटी बराबर बराबर जस्तो देखिया छ। अब आजको समरी चाहिँ यति नै भयो। तर अब केही स्टकहरू चाहिँ आज उडेको एसएमएच आज कुन चाहिँ ब्रोकरले चाहिँ होल्ड गरौँ भनेर हेर्नु पर्दाखेरि चाहिँ आज 5 नम्बर ब्रोकरले 58को सेल छ, 5 54 र 5 नम्बरको ब्रोकरले चाहिँ केही उठाएका रहेछन् है त। यो एकदम अल्ट्रा लो क्याप हो। अब 3 सर्किट लागिसकेको छ, अब भोलि केही सप्लाई आउने देखिन्छ, यसमा प्रफिट छ भने प्रफिट बुक गर्नु होला। अर्को रिधि, रिधि के छ त भन्दाखेरि रिधि एउटा सप्लाई जोनमा पुगेको छ। अब अलिकति अब होसियार हुने ठाउँ चाहिँ आएको छ। तर ब्रोकर एनालाइसिस गर्नुहुन्छ भने 58 नम्बर ब्रोकरले चाहिँ म्यासिभ किनेको रहेछ, बाई पनि गरेको रहेछ, सेल पनि गरेको रहेछ। हेरौँ है त भोलि के हुन्छ भन्ने कुरा, यसमा चाहिँ वेट एन्ड वाचमै गरौँ यसलाई। अब अरू चाहिँ स्टकहरू त्यस्तै हो, ठिकै छन्। अब मैले वाच लिस्टमा दिएको स्टकहरू भनेको बिएफसी हो एउटा, बिएफसी स्टिल ट्रेन्डिङ जोनमा छ है, यसको राम्रो छ। ब्रोकर एनालाइसिस गर्नुहुन्छ भने 48ले आज राम्रो किनेको छ, 58ले बेच फ्यालेको रहेछ है त। 58 हिजो अस्ति किन्दै थियो, आज फ्यालेको रहेछ, त्यही भएर केही सप्लाई चाहिँ देखियो। तर यो स्टिल बाइङ रेन्जमा छ, त्यसैले यसलाई चाहिँ वाच गर्नु होला है। स्टिल बाइङ रेन्जमा छ है। आरएसआई 50 माथि छ, ठिकठाकै छ, राम्रै छ, बाइङ जोनमै छ। तपाईँको स्टप लस भनेको यतातिर हुन्छ 446, यो धेरै हुन्छ भन्नुहुन्छ भने तपाईँले चाहिँ यहीँनिर राख्नु होला स्टप लस। 474 तल गएमा सेल हान्नु होला। टार्गेट हाम्रो 560देखि 585 छ है त। अब डेली कुरा गर्नुपर्दा अब समरी यति नै हुन्। अब यति कुरा गर्दाखेरि चाहिँ यो भ्यालिड भएर चाहिँ यसको नेक लाइन जति आउने हो त्यो चाहिँ तल झर्ने सम्भावना देखिएको छ। तपाईँहरूले चाहिँ 2650भन्दा तल जान थाल्यो भने चाहिँ नेप्सेमा तपाईँहरूको प्रफिट बुक छ यता लस कभर भएको छ, ब्रेक इभनमा हुनुहुन्छ भने चाहिँ गर्नु होला, नत्र अरू सामान्य नै छ। आज फल त्यस्तो आउनुपर्ने त केही पनि देखिएको थिएन, तर यस्तै हुन्छ बजारमा चाहिँ। त्यही भएर राम्रोसँग सही ढङ्गले चाहिँ ट्रेडिङ गर्नु होला। ओके, ह्याप्पी ट्रेडिङ। ल thank you है त, भोलि फेरि भेटौँला हामी।